सम्पूर्ण मिडियाहरूको हातमा यति शक्ति देऊ, जिन्दगीभर बुढेसकालमा पनि क्यामेरालाई राम्रोसँग खिच्न सकियोस्, आवाजलाई राम्रोसँग न्युज बनाउन सकियोस्, यही आशा गर्छु। हे पशुपतिनाथ, यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकारको हातमा शक्तिशाली ताली आइरहोस्, ताली आइरहोस्। जसले ताली बजाउँदैन पशुपतिनाथ, त्यो मान्छेको हातमा लुतो आइरहोस्। यो हाँसोलाई हाँसो मिलाउँदै अबको क्रममा तपाईँलाई
आफ्नो क्यारेक्टरको बारेमा भन्नुपर्दा अब चाहिँ होइन, म्यामले स्टोरीहरू सबै भनिसक्यो। जुन मैले आफ्नो क्यारेक्टर गरेको छु यो फिल्मको, त्यो एकदमै गाह्रो थियो एकदमै। जुन म नर्मल्ली एउटा केटा छु होइन, बिहे नभएको एउटा चाहिँ मैले चाहिँ एउटा विवाहित भइसकेपछि मेरो छोराछोरी हुने क्यारेक्टरको मसँग मेरो क्यारेक्टर चाहिँ होइन, त्यही भएर त्यो क्यारेक्टर गर्दा मलाई एकदम च्यालेन्जिङ थियो। त्यही भएर वर्कसप गर्नु पऱ्यो। अब त्यो बाबु नानीहरू भएको त्यो फिलहरू निकाल्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ होइन। त्यही भएर यस्तै त्यही कथावस्तु भएको छ। मैले आफूले आफ्नो क्यारेक्टर यसरी प्ले गरेको छु। एकदमै मिहिनेत भएको छ। लगभग 3-4 महिना हामी वर्कसपै गरेछौँ। त्यो वर्कसपको पिरियड हेर्दाखेरि अहिले नि भित्र मनदेखि चाहिँ कति धेरै मिहिनेत गरेको रहेछु भन्ने चाहिँ हुन्छ।
खाने होला।
तपाईँलाई लाग्यो तपाईँ चाहिँ जुन गीतमा देखिरहनु भएको छ, जुन ड्रेसअप तपाईँको छ, त्यसले तपाईँलाई फिट गरेको जुन गाना राम्रो छ होइन, अब तपाईँलाई के लाग्छ, अझ राम्रो हुन्थ्यो कि तपाईँ देखिनुहुन्थ्यो कि हुँदैन भन्ने कुरा तपाईँले प्रश्न बताइदिनुहोस्।
त्यो चाहिँ त्यो बेलामा त्यो हाम्रो सुटिङ चाहिँ सोलुखुम्बुमा गरेको, एकदम चिसो थियो, म बिरामी पनि भएँ, त्यही भएर पनि त्यति राम्रो चाहिँ हुन सकेन मलाई लाग्यो है। त्यो चाहिँ लागि चाहिँ म thank you भन्न चाहन्छु। र यसमा चाहिँ मेरो रोल चाहिँ अब गाउँले टाइपको छ होइन, सहरमा बसेको छु तर रोल चाहिँ गाउँले टाइपको भइरहेछ र त्यसमा काम गर्न चाहिँ मलाई गाह्रै भएको थियो होइन, त्यही पनि म खुसी छु। त्यही हो, thank you.
चलचित्रको बारेमा भन्नुपर्दा कालो वर्ष ब्ल्याक इयर चाहिँ हामीले यो 72 होइन वैशाख 12 गते गएको भूकम्पसँग सम्बन्धित चलचित्र बनाउन कोसिस गरेका छौँ। र भूकम्प सम्बन्धी भने चाहिँ सबै तपाईँहरूलाई एउटा क्युरियोसिटी हुनसक्छ होइन, त्यो भूकम्पले जे विध्वंस चाहिँ नेपालमा बितायो त्यसको बारेमा चाहिँ हामीले चलचित्र बनाएको होइन, त्यस पछाडिको जनजीवनको बारेमा चाहिँ हामीले चलचित्र बनाएका छौँ। भूकम्प गए पछाडि चाहिँ कस्तो समस्या चाहिँ नेपाली जनताहरूले भोग्नु पर्यो, नेपाली युवाहरूले भोग्नु पर्यो भन्ने बारेमा चाहिँ हामीले खास चलचित्रलाई बनाउन खोजेको हो। कतिको एक्सपेक्टेसन चाहिँ के हुँदो रहेछ भने भूकम्प गएको भनेर चाहिँ अब हामी त्यो सबै हेर्न पाउँछौँ होइन, घरहरू भत्किएको यस्तो उस्तो भन्ने छ, त्यो चाहिँ होइन। चलचित्र यो भूकम्प गए पछाडिको जनजीवनलाई आधारित लिएर चाहिँ धेरै युवाहरू विदेशिनु पर्यो, अनि विदेशदेखि फर्किँदाखेरिको आफ्नो पारिवारिक समस्याहरू भूकम्पले गर्दाखेरि होइन, अनि गाउँमा चाहिँ भूकम्पले कतिको असर गरेको छ र त्यो सहरमा चाहिँ कुन तरिकाले असर गर्यो, गाउँमा कुन तरिकाले असर गर्यो भन्ने कुरालाई चाहिँ हामीले डिभाइन गर्न खोजेको छौँ यो मुभीमा चाहिँ।
सर्वप्रथम त कालो वर्ष युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यो अवसर दिनुभयो। साथसाथै हाम्रो सङ्गीतकार खेमसार मगरज्यूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले नै गर्दाखेरि मैले चाहिँ यहाँ यो यस मुभीमा गाउने अवसर पनि पाएको छु। यस फिल्मको गानाहरूको बारेमा भन्नुपर्दाखेरि मिलन बिछोड, प्रेम रोदन अनि पारिवारिक समस्या, विदेशी परेको पीडा, सबै किसिमको गीतहरू यसमा रहेको छ। चारवटा गीत रहेको छ यस फिल्ममा चाहिँ। सबै गानामा चाहिँ मैले गाउने अवसर पाएको छु। साथै मलाई अन्जु दिदीले पनि साथ दिनुभएको छ। खुसी छु, एकदमै राम्रो बनेको छ गीतहरू पनि। अवश्य पनि यहाँहरूले पनि सुनिदिनु भएको होला। एउटा गाना रिलिज भएको छ, अब बाँकी चाहिँ आउँदैछ, छिटै नै आउँदैछ। माया गरिदिनु होला ती गानाहरूलाई पनि।
हामी थोरै गीत पनि थोरै यसको सुन्यौँ।
हस्, म हजुरलाई सुनाउन चाहन्छु थोरै। कति माया छ हामी दुई बिचमा, बुझ्दैन कसैले, पापै गरे झैँ ठान्दैछन् यहाँ दुनियाँ सबैले। मायाको अघि बैरी भो दुनियाँ, नौ डाँडै काटी जाउँ, दैवले जहाँ लैजान्छ हामीलाई हिँड है प्यारी जाउँ, दैवले जहाँ लैजान्छ हामीलाई हिँड है प्यारी जाउँ।